पुरानो शैलीको नेपाली प्रेम कथा प्रस्तुत गरिएको छ। श्रृजना र आकाशको अमर प्रेम कहानी। यो त्यो बेलाको कुरा हो जब गाउँहरूमा आधुनिकताको खासै प्रभाव परेको थिएन। मोबाइल फोन र इन्टरनेटको त कसैले कल्पना पनि गरेका थिएनन्। मनका भावनाहरू व्यक्त गर्ने माध्यम भनेकै कि त नजर हुन्थ्यो कि त चिठीका पानाहरू। यस्तै एउटा सुन्दर हरियालीले भरिपूर्ण पहाडी गाउँ थियो जसको नाम थियो सल्यानटार। यही गाउँमा बस्थे आकास र श्रृजना। आकास गाउँको एक सोझो र मेहनती युवक थियो। उसको परिवार सामान्य किसान थियो, तर आकाशका सपनाहरू ठूला थिए। ऊ पढाइमा अब्बल थियो र भविष्यमा केही बन्ने चाहना राख्थ्यो। उसको शान्त स्वभाव र सहयोगी मनले गर्दा गाउँका सबैले उसलाई माया गर्थे। श्रृजना गाउँको मुखियाकी एक्ली छोरी थिए। उसको नाम जस्तै ऊ प्रकृतिको अनुपम सिर्जना थिए। उसका ठूला ठूला आँखा, लामो कपाल र निर्दोष मुस्कानले जो कोहीलाई पनि मोहित पार्थ्यो। धनी घरकी भए पनि उसमा घमण्डको नामो निशान थिएन। ऊ दयालु र सहयोगी थिए। पहिलो भेट। उनीहरूको पहिलो भेट गाउँको पँधेरामा भएको थियो। श्रृजना आफ्ना सङ्गीहरूसँग पानी भर्न गएकी थिए। त्यही बेला आकास पनि आफ्नो खेतमा काम सकेर हातखुट्टा धुन पँधेरामा आइपुगेको थियो। अचानक श्रृजनाको खुट्टा चिप्लियो र ऊ लड्न लागि। तर आकाशले फुर्तीसाथ उसलाई समात्यो र लड्नबाट बचायो। त्यही बेला पहिलो पटक उनीहरूका आँखाहरू जुधे। केही बेर दुवैजना शब्दविहीन भए मात्रै आँखाहरूले कुरा गरे। श्रृजनाले लजाउँदै धन्यवाद भनी र आफ्ना साथीहरूसँग घरतिर लागि। तर त्यो एक पलले दुवैको मनमा गहिरो छाप छोडिसकेको थियो। प्रेमको सुरुवात। त्यस दिनपछि उनीहरूको भेट बाक्लिन थाल्यो। कहिले मन्दिरमा, कहिले गाउँको मेलापातमा त कहिले स्कुल जाने बाटोमा। उनीहरू एक अर्कालाई देखेर मात्रै मुस्कुराउँथे, तर त्यो मुस्कानमा हजारौं भावनाहरू लुकेका हुन्थे। बिस्तारै उनीहरूबीच कुराकानी हुन थाल्यो। आकाशले श्रृजनालाई आफ्नो सपना सुनाउँथ्यो र श्रृजनाले उसको कुरा ध्यान दिएर सुन्थे। एक दिन आकाशले हिम्मत गरेर एउटा चिठी लेख्यो। उसले चिठीमा आफ्नो मनका सबै भावनाहरू पोखेको थियो। उसले त्यो चिठी आफ्नो मिल्ने साथी मार्फत श्रृजनासम्म पुर्यायो। चिठी पढेर श्रृजनाको अनुहारमा लाजको लाली छायो। उसको मनमा पनि आकाशप्रतिको त्यस्तै भावना थियो। उसले पनि जवाफमा आफ्नो मनको कुरा लेखेर पठाई। त्यसपछि सुरु भयो चिठीपत्रको सिलसिला। उनीहरूका प्रेमिल चिठीहरू एउटा साथीबाट अर्कोसम्म पुग्थे। ती चिठीहरूमा भविष्यका मिठा सपनाहरू, सँगै जिउने मरुने बाचाहरू र एक अर्काप्रतिको अनन्त प्रेम व्यक्त हुन्थ्यो। कहिलेकाहीँ उनीहरू गाउँभन्दा अलि पर खोलाको किनारमा रहेको बरको रुखमुनि गोप्य रूपमा भेट्थे। ती भेटहरू छोटो हुन्थे तर अविस्मरणीय हुन्थे। बाधाहरूको आगमन। तर उनीहरूको यो प्रेम कहानी त्यति सहज थिएन। आकास एक सामान्य किसानको छोरो थियो भने श्रृजना गाउँको धनी मुखियाकी छोरी। उनीहरूको सामाजिक र आर्थिक हैसियतमा आकाश जमिनको फरक थियो। श्रृजनाका बुबा जो आफ्नो इज्जत र प्रतिष्ठालाई सबैभन्दा माथि राख्थे, उनले कहिल्यै पनि यो सम्बन्ध स्वीकार गर्ने थिएनन्। एक दिन उनीहरूको प्रेमको खबर गाउँमा फैलियो र श्रृजनाको बुबाको कानसम्म पुग्यो। उनी आगो भए। उनले श्रृजनालाई घरबाट बाहिर निस्कन बन्देज लगाए र आकाशलाई भेटेमा नराम्रो हुने धम्की दिए। श्रृजनालाई कोठामा थुनियो। उनीहरूको भेटघाट र चिठीपत्रको आदान प्रदान सबै बन्द भयो। त्यसपछि श्रृजनाका बुबाले हतार हतार उनको बिहे अर्को गाउँको एक धनी परिवारको छोरासँग पक्का गरिदिए। यो खबरले आकास र श्रृजना दुवैको मन टुट्यो। श्रृजना दिनरात रुन थाली। आकास पनि विक्षिप्त जस्तै भयो। उनीहरूलाई लाग्यो कि अब उनीहरूको संसार नै सकियो। साहसिक निर्णय। विवाहको दिन नजिकै थियो। श्रृजनाले खान पिउन छोडिदिई। आकाशले अन्तिम पटक श्रृजनालाई भेट्ने प्रयास गर्यो। एक रात जब सबै सुतेका थिए, आकास लुकेर श्रृजनाको घरको पछाडिपट्टिको झ्यालमा पुग्यो। श्रृजना पनि उसैलाई पर्खेर बसेकी थिए। आँसु भरिएका आँखाहरूले उनीहरूले एक अर्कालाई हेरे। आकाशले भन्यो, श्रृजना, म तिमी बिना बाँच्न सक्दिन। यदि तिमी मेरो साथ दिन तयार छौ भने हामी यो गाउँ, यो समाज सबै छोडेर कतै टाढा जानेछौँ। हामी आफ्नो संसार आफै बनाउनेछौँ। श्रृजनाले एक पल पनि नसोची सहमति जनाई। उसलाई थाहा थियो कि यो बाटो कठिन छ, तर आकाशको साथ बिना जिउनु उसलाई मृत्युभन्दा पनि कठिन लागेको थियो। उनीहरूले त्यही रात गाउँ छोडेर भाग्ने निर्णय गरे। नयाँ जीवनको सुरुवात र अन्त्य। त्यो अँध्यारो रातमा उनीहरूले आफ्नो घर परिवार, आफ्नो गाउँ सबै पछाडि छोडेर एक अनिश्चित भविष्यतर्फ पाइला चाले। उनीहरू रातभरि हिँडेर सहर पुगे। सहरमा उनीहरूको कोही थिएन। सुरुमा उनीहरूले धेरै सङ्घर्ष गर्नु पर्यो। आकाशले मजदुरी गर्न थाल्यो, श्रृजनाले सानोतिनो काम गरेर उसलाई सघाए। उनीहरूले एउटा सानो कोठा भाडामा लिए। दुःख र अभावका बीचमा पनि उनीहरूको प्रेम कहिल्यै कम भएन, बरु अझै बलियो हुँदै गयो। उनीहरू एक अर्काको हिम्मत र सहारा थिए। बिस्तारै आकाशले आफ्नो पढाइलाई पनि निरन्तरता दियो र केही वर्षको कडा मेहनतपछि एउटा राम्रो जागिर पायो। उनीहरूको जीवनमा खुसी फर्किएको थियो। उनीहरूको एउटा सुन्दर छोरा पनि भयो। वर्षौंपछि जब उनीहरू आफ्नो जीवनमा सफल भए, उनीहरू आफ्नो गाउँ फर्किए। गाउँमा उनीहरूको सफलताको कथा सबैलाई थाहा भइसकेको थियो। समयले श्रृजनाका बुबाको रिसलाई पनि शान्त पारिदिएको थियो।
आफ्नी छोरी र नातिलाई देखेर उनको मन पग्लियो। उनले दुवैलाई अंगालो हाले र आफ्नो गल्तीको लागि माफी मागे। यसरी आकास र श्रृजनाको प्रेमले सबै बाधाहरूलाई पार गर्दै विजय प्राप्त गर्यो। उनीहरूको प्रेम कहानी त्यो गाउँमा सधैँको लागि एक उदाहरण बन्यो, माइनस साँचो प्रेमले सामाजिक पर्खाल र कठिनाईहरूलाई कसरी जित्न सक्छ भन्ने कुराको प्रमाण।